माननीय श्री गजेन्द्रबहादुर महत, समय 7 मिनेट।
यो बजेटको मैले बचाउ गरिराख्नुपर्छ जस्तो लाग्दैन, किनभने यो कमजोर वस्तुको बचाउ गरिन्छ, यो बलियो वस्तुको सायद बचाउ गरिराख्नुपर्छ जस्तो लाग्दैन। यो स्थितिमिति सायद यो हल्लिँदैन। यो एकचोटि हाम्रो स्वर्गीय सम्मानित हाम्रो गिरिजा प्रसाद कोइराला ज्यूले भन्नुभएको थियो, तपाईँहरूको मेरो कानले अहिले पनि सुनिराखेको छ, तपाईँहरूको विरोधले मलाई केही हल्लाउँदैन, यही शब्द हो भन्नुहुन्थ्यो। म त्यही शब्द मैले सापट्टि लिएँ। यो मतलब खासै यो विरोधले यो हल्लिने म देख्दैन, तर पनि म फेरि यो बजेटले मलाई हल्लाइराखेको छ। फेरि यो बजेटलाई त हल्लिन गाह्रो छ, मैले योभन्दा अगाडि पनि भनिसकेको थिएँ, मलाई हल्लाइराखेको छ र मेरो जुम्लालाई हल्लाइराखेको छ। किनभने यो बजेट मेरा लागि त कस्तो छ भने यो आकाशको फल आँखा तरी मर, लङ्का सुन छ कान मेरो बुच्चै, न घरको न घाटको, यो बजेट यस्तो छ है। यो बजेट न हर्ष न विस्मात मेरो लागि, मेरो जुम्ला जिल्लाका लागि न यो हर्ष छ न विस्मात छ। अब यो धेरै कुरा समेटिया छ, अब विकास निर्माणका हिसाबले धेरै कुरा समेटिया छ, त्यो सबै सहरको जिम्मा छ। सायद त्यहाँ नेताहरू छन् होला अथवा के भएर होला, मतलब घना बस्ती भएर होला, सबै सहरकै जिम्मा छ। अब रोजगारको जिम्मा सबै बैङ्कले दिया छ, जो बैङ्कले कहिले पनि रोजगार दिएनन्, आफूलाई फाइदा भएपछि रोजगार दिए। यी बैङ्क कस्ता छन् भने सुदखोरहरू, हिजोका सामन्तहरू, हिजोका मुखियाहरू अहिले बैङ्क थापेर बसिया छन्, जसलाई रोजगारको जिम्मा लगाइया छ। अब स्वास्थ्यको जिम्मा कसलाई लगाइया छ त? स्वास्थ्यको जिम्मा बिमा संस्थानलाई लगाइया छ है। अब भने अब हामी कर्णालीका मान्छे त्यो बिमाको कार्ड लिएर कहाँ जाने हो, कहाँ जाने हो? जुम्लाका मान्छे कहाँ जाने हो? स्वास्थ्य विज्ञान प्रतिष्ठान भर्खर भर्खर बन्दैछ, त्यसको अवस्था पनि नाजुकै छ है। अब त्यो बिमा कार्ड लिएर आउने बेलामा 50,000 आउन जान लाग्छ हामीलाई। यहाँ काठमाडौँको मान्छेलाई 5 रुपियाँ 10 रुपियाँले 15 रुपियाँले उहाँ वीर हस्पिटल पुग्नुहुन्छ। म जुम्लाबाट आउने बेला मलाई 50,000 भाडा लाग्छ। अब म त्यो बिमाको कागज लिएर म कता जाने हो? त्यसो भएको हुनाले यो बजेट मेरो जुम्लाका लागि, मेरा लागि, अब म फेरि स्वयं आफै सांसद छु, यो बजेट के अरे समाजवाद उन्मुख भनिएको छ सभामुख महोदय, यो समाजवाद उन्मुख त छँदैछ, तर मलाई के लागिरहेछ भने यो सांसद तह लगाउने बजेट जस्तो मलाई लागिरहेछ है। कसरी कोही मन्त्री भयो भन्दैमा हामीलाई बाँधेर राख्न पाइन्छ भने, हामीलाई तह लगाउन पाइन्छ, हामीलाई अपमानित गर्न पाइन्छ, हामीलाई वडा अध्यक्षको ठाउँमा लिएर राख्न पाइन्छ भने कोही मन्त्री हुँदैमा पाइन्छ? यो अधिकार कसैलाई छ? चाहिने कुरा गर्नुहोस् न, चाहिएको छैन हामीलाई त्यो 4 करोड। नेताहरू जाने ठाउँमा जति बजेट गइरहेको छ त्यति जानु पऱ्यो हामीले, सकियो। हामीले भने बजेट मैले एउटा हाइड्रो पावर सोचेको छु, हाइड्रो पावरमा हालिदिनुहोस्, सकियो, मलाई एक रुपियाँ चाहिँदैन। त्यो गनाएको बजेट मलाई किन चाहिन्छ र? सांसदको नाममा सबै सांसदलाई मुछिन्छ, यहाँ कोही हुँदैन सांसदहरू। हामी यहाँ बिहानदेखि बेलुकासम्म यहाँ कुरिराखेका हुन्छौँ, तर मिडियाले के भन्छ बाहिर? सारा सांसदलाई मुछेर मिडियाले भन्छ। यी मिडियाले पालेका मान्छेहरू यहाँ हुँदैनन्, मिडियाले उचालेका मान्छेहरू यहाँ हुँदैनन्, उनीहरूको नाम लिँदैन। हामी सोझा साझा मान्छेहरू जो बाहिर गएर काम छैन यहीँ बसिराखेका हुन्छौँ, यहीँ कुरिराखेका हुन्छौँ। अनि हामीले अस्ति मलाई फोन आयो घरबाट, सभासदज्यू तपाईँ पनि हुनुहुन्थ्यो कि क्या है, अस्ति सभा हलमा तपाईँ त नाम कसै कोही हुनुहुन्थेन अरे। ल म बिहानदेखि बेलुकासम्म यहीँ कुरिरहेको छु, मलाई फोन आइरहेको छ तपाईँ हुनुहुन्न। यो बेइज्जत होइन, यो सभामुख महोदय यो ध्यान आकर्षण होस्। यो जो यी मिडियाहरूले पालेका सांसदहरू छन्, जो उचालेका सांसदहरू छन्, उसले नाम किटेर भन्नु पऱ्यो नि, फलानु सांसद छैन, फलानु सांसद एनजिओ कार्यक्रममा छ, फलानु सांसद फलानु उमा छ भन्नु पऱ्यो नि। अनि हामी सोझा साझा सांसदलाई बलिको बोको बनाउने मिल्छ त्यो? सभामुख महोदय, यो असाध्यै अपमानित भएका छौँ हामी। यो 4 करोडले स्थानीय तहमा वडा अध्यक्ष वडा सदस्य बसालेर हामीले त्यो विनियोजन गर्नु पर्ने, यो कहीँ मिल्ने कुरा हो? यो कहीँ मिल्ने कुरा हो? यो कसले सहन्छ? हामी त यसो हेर्दा तपाईँले प्रतिपक्षी जस्तो ठान्छ होला यो सरकारले। जुम्ला प्रतिपक्षमै छ, कर्णाली प्रतिपक्षमै छ। म त सांसदको हिसाबले म पनि प्रतिपक्षमै छु, सिधा सिधा हो। मलाई कोही कसैका लौराले म कसै डोरीले बाँध्नेवाला छैन। हामीलाई अपमानित गर्न पाइँदैन सभामुख महोदय। हामी पनि 24-25 हजार जनताले विश्वास गरेर यहाँ आएका छौँ। त्यसो भए सभामुख महोदय, यो कुरामा अर्थमन्त्रीले सोचुन्, कोही मन्त्री हुँदैमा सांसदलाई अपमानित गर्न पाइँदैन। र म अन्तमा के भनौँ भने, जिल्लामा अहिले हाम्रो जिल्लामा बजेटको नामै छैन, बजेटको नामै छैन। त्यो जुम्ला भन्ने नाम कहीँ कताबाट त्यो कहाँ मुस्ताङ डोल्पा त्यो कहीँ कति वर्ष लाग्ने हो, 10 वर्ष लाग्ने हो, कति लाग्ने हो, त्यो जुम्ला भन्ने नाम आएको छ, अरू मैले सुनेको छैन। अब मैले के भनेर चित्त बुझाउने जुम्लाका जनतालाई, जुम्ली जनतालाई के भनेर चित्त बुझाउने? त्यो रातो किताब लेख्ने बेला कहाँ थिइस् भनेपछि मैले के भन्ने? यो कुरामा असाध्यै ख्याल होस्, ध्यान जाओस्, ध्यान आकर्षण होस् भन्दै मेरो भन्दा अन्त हस्त अभिवादन।